जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 16 गते 2081 साल तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा दोहोरो अङ्कको गिरावट देखिन्छ, जुन चाहिँ 23.81 अङ्कको गिरावट छ भने पर्सेन्टेजको कुरा गर्दाखेरि 1.12 पर्सेन्टेजको गिरावट छ र मार्केट क्लोज भएको छ 2089.42 अङ्कमा चाहिँ मार्केट क्लोज भएको देखिन्छ है। अब हेर्न सक्नुहुन्छ 56वटा स्टक्सहरू बढेका छन् भने 191वटा स्टक्सहरू घटेका छन्। र त्यसै गरी अब हामी हेर्दैछौँ स्टक्सहरू आज कुन कुन राम्रो पर्फर्म गरेको। यसबाट हेर्दाखेरि चाहिँ तपाईँको अलिक राम्रो पर्फर्म गरेको UNL, ULHC, KDL, BGWT, PFL जस्ता स्टक्सहरूले चाहिँ अलिकति राम्रो पर्फर्म गरेको देखिन्छ। यो PFL चाहिँ तपाईँको लास्ट आवरमा चाहिँ अलिकति बढेको देखिएको होइन। त्यसपछि अब अलिक घटेको स्टक्स पनि त्यसमा पनि जाउँ हामी है। घटेकोमा चाहिँ तपाईँको BNHC, BHPL, NMB, MLBS, NLB, SCB जस्ता स्टक्सहरू चाहिँ अलिकति करेक्सन देखिएको छ। र आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू, भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नु होला। हामी तपाईँहरूलाई एकदमै राम्रो स्ट्राटेजीहरू दिन्छौँ, किनभने मार्केट आज घटेको छ। हेर्नुहोस्, तपाईँको सुरुको फेजमा तपाईँको मार्केट मजाले बढेको थियो र त्यसपछि लगातार मार्केट खस्दै आएको छ। अब तपाईँहरू यस्तो स्थितिमा चाहिँ प्यानिक पनि हुनु होला कतिजना होइन। मार्केटको स्थिति नै हो, मार्केटको ब्युटी नै हो, मार्केट बढ्ने घट्ने नै भइरहेको छ। र हामीले के जान्नुपर्ने हुन्छ भने धेरै कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ र त्यही कुराले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। हामी तपाईँलाई राम्रो राम्रो स्ट्राटेजीहरू दिनेछौँ। अब के गर्ने, बाई, होल्ड, सेल, मार्केट घट्छ कि मार्केट बढ्छ कि होइन, के हुन्छ भनेको विस्तृत रूपमा हामी फेरि यसको जानकारी तपाईँलाई यहाँलाई गराउनेछ। फेरि मार्केटतिरै फर्क्यौँ। आजको टप इन्डेक्सहरूमा हेर्न जान्छौँ भने अलिकति बढेको इन्डेक्स भनेको चाहिँ फाइनेन्स इन्डेक्स भयो, होटल एन्ड टुरिज्म भयो, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ अलिकति राम्रो चाम देखिएको छैन। अरू बाँकी तपाईँको लगभग सबै नै घटेको स्थिति छ। र अलिक बढी करेक्सन आएको भनेको चाहिँ तपाईँको ब्याङ्किङ सब इन्डेक्समा जुन चाहिँ 2.94 पर्सेन्टेजको गिरावट देखिन्छ है। अब तपाईँको आज टप भोल्युममा चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो टप भोल्युममा चाहिँ PSF, PFL, SHL जस्ता स्टक्सहरू देखिन्छ होइन, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी टप टर्नओभरमा PFL, सर्वोत्तम, NRN, Hathway जस्ता स्टक्सहरू देखिन्छ। टप ट्रान्जेक्सनमा हेर्छौँ भने HRL, सर्वोत्तम, MKCL, NWCL, Nabil जस्ता स्टक्सहरूमा चाहिँ बढी कारोबार भएको देखिएको छ। र अब त्यसै गरी मार्केटको हामी भोल्युम हेरौँ, भोल्युम हेर्नु छ भने 4 अर्ब 57 करोडभन्दा माथिको भोल्युम देखिन्छ है। र मार्केटमा सुरुको फेजदेखि नै मार्केटमा एकदमै राम्रो चाम थियो, सुरुमा मजाले बढ्यो, त्यसपछि फेरि हल्का करेक्सन देखियो होइन, त्यसपछि फेरि बढ्यो, त्यसपछि मार्केट अलिक स्टेबलै जस्तो देखियो। त्यसपछि मार्केट तपाईँको 12:30 1 बजीदेखि चाहिँ मार्केटमा चाहिँ लगातार सेलिङ प्रेसर देखियो होइन। अब यसले के जानकारी गराउँछ भने मार्केटमा तपाईँको अस्तिको दिन पनि तपाईँको सेम 20 दिन कि 20 अङ्कको हाराहारीमा मार्केट घटेको थियो भने हिजो अलिकति बढ्यो र फेरि आज त्यही अनुसारको घटेको देखिएको छ। अब के गर्ने भन्ने चाहिँ हामी अब फेरि भिडियोमा भन्छौँ तपाईँलाई म, वेट गरेर मजाले भिडियो अन्तिमसम्म हेर्नुहुन चाहिँ तपाईँहरूलाई मैले आग्रह गर्दछु। र मार्केटको ट्रेन्ड हेरौँ, पहिला सुरु ट्रेन्ड कस्तो छ। ट्रेन्ड हेर्नुहुन्छ भने तपाईँको मार्केट ट्रेन्ड अहिले पनि पोजिटिभै छ, लगातार मार्केट बढेको थियो होइन। त्यसपछि अस्तिको दिनमा अलिकति करेक्सन, अस्ति भनेको तपाईँको सोमबार इन्डिसिसिभ क्यान्डल जस्तो फर्म भयो, त्यसपछि तपाईँको आज चाहिँ ठुलो माराबोजु, बियरिस माराबोजु क्यान्डल फर्म भएको छ। भनेपछि एक प्रकारको यसमा चाहिँ अब अलिकति हामी होसियार चाहिँ हुनुपर्ने स्थिति देखिन्छ। किन भन्दाखेरि एउटा जुन क्यान्डल फर्म भएको छ यो त्यति राम्रो क्यान्डल होइन, यो त्यति राम्रो सङ्केत गरिरहेको छैन यो क्यान्डलले। अब म तपाईँलाई मैले मुभिङ एभरेज भनिहालेँ, अहिलेसम्म आत्तिहाल्नुपर्ने स्थिति केही पनि छैन, तर जुन क्यान्डल फर्म भएको छ आजको दिनमा त्यो चाहिँ अलिकति निराशाजनक हो कि भनेर पनि म भन्छु। किनभने तपाईँको माराबुजी क्यान्डल अलिकति बन्नुहुन्न थियो, किनभने त्यो जुन प्रकारको मोमेन्टम थियो, मार्केट बढिरहेको मोमेन्टम थियो, यसलाई चाहिँ अब यो चाहिँ अब अलिकति तपाईँको आगामी दिनमा वेट एन्ड वाच हो कि भनेर चाहिँ हामीले भन्न सक्छौँ। किनभने तपाईँको अब आजै तपाईँको डिसिजनमा हामीले भन्न सक्दैनौँ कि मार्केट अब घटेर तपाईँको यही एरियामा आउँछ भनेर भन्न सक्ने स्थिति छैन, किनभने माराबुजी क्यान्डल फर्म भएको छ, अलिकति तपाईँले होसियार हुन चाहिँ जरुरी छ है भनेर चाहिँ भन्न खोजेको है। र त्यसै गरी अब हामी हेर्छौँ भने अब आजको बोलिन्जर ब्यान्ड हेर्छौँ, बोलिन्जर ब्यान्ड आज अप्पर ब्यान्डबाट मार्केट स्वाट्टै खसेको देखिन्छ है। हिजोको सोमबारको दिन इन्डिसिसिभ क्यान्डल थियो भने आज चाहिँ माराबुजी क्यान्डल फर्म भएको छ र त्यो अनुसारको घटेको छ। यसलाई रिटेस्ट पनि गरेको थियो आज सुरुको फेजमा होइन, र मजाले ठुलै माराबुजी क्यान्डल फर्म भएको छ। र अहिलेसम्म स्थिति डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने स्थिति छैन, खालि माराबुजी क्यान्डल फर्म भएकोले चाहिँ अब अलिकति होसियार हुन चाहिँ जरुरी छ है भनेर चाहिँ भन्न खोजेको। त MACD हेर्नु चाहिँ अहिलेसम्म बाई सिग्नल भ्यालिडै छ भने हिस्टोग्राम तपाईँको लगातार लाइट ग्रिन हुँदै आएको छ है। र हामी RSI हेर्छौँ भने RSI जुन जोनबाट तपाईँको यो जोनबाट करेक्सन आएको देखिन्छ 75को एरियाबाट होइन। अब अहिले 61.15 छ, अब यसलाई अहिले पोजिटिभै मानौँ।
होइन। यसलाई अब नेगेटिभ त के पनि नमान्नु, तर तपाईँको जुन एरियाबाट फल भइरहेको छ हेर्नुहोस्, यो एरियाबाट धेरै समयदेखि यही एरियाबाट फल भएको देखिन्छ होइन। यही एरियाबाट भनेपछि त्यही एरियाबाट करेक्सन आएको देखिन्छ र स्टोकास्टिक आरएसआई हेर्दा पनि तपाईँको यही एरियाबाट चाहिँ अलिकति करेक्सन आउनुपर्ने हो भनेर चाहिँ एक प्रकारको यसले आङ्कलन पनि गरिरहेछ। र जुन हामीले चाहिँ इन्डिकेटर भन्दा चाहिँ त्यो इन्डिकेटरले हेर्दाखेरि चाहिँ त्यो एरियाबाट करेक्सन आउनु चाहिँ स्वाभाविक हो भनेर चाहिँ भनिरहेछ। खालि अलिकति क्यान्डल चाहिँ तपाईँको ठुलै क्यान्डल बनिसकेको भएकोले चाहिँ गर्दाखेरि माराबुजु बियरिस माराबुजु क्यान्डल भएकोले गर्दाखेरि चाहिँ अलिकति हिचकिचाएको मात्रै हो। र आज मार्केट कन्फिडेन्ट हेर्नुहुन्छ भने आज मार्केट कन्फिडेन्ट न्युट्रलै छ देखिन्छ तपाईँले यहाँ हेर्दाखेरि होइन, त्यस्तो केही पनि ऊ छैन। अब मार्केटको चाहिँ हामी प्राइस एक्सनबाट हेरौँ स्थिति कस्तो छ भनेर। मार्केटको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मार्केटमा तपाईँको जुन आज क्यान्डल फर्म भएको छ यसले चाहिँ तपाईँको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर तल आइसकेको छ र यसलाई जुन चाहिँ यो एरिया छ जुन 2130को एरिया होइन, 2130देखि 2100देखि 2130को एरिया एउटा क्रुसल एरिया थियो, यसलाई चाहिँ तोड्न सकिरहेको स्थिति छैन। तपाईँको केही दिन अगाडि यही एरियामा आएर तपाईँको रिटेस्ट गरेर फेरि फर्क्यो होइन। अब फेरि तपाईँको आइतबारको दिन रातो क्यान्डल बन्यो, त्यसपछि सोमबारको दिन इन्डिसिसिभ क्यान्डल बन्यो, आज चाहिँ माराबुजु क्यान्डल फर्म भएको छ र यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदै तल आइसकेको स्थिति छ। भनेपछि अब अलिकति चाहिँ हामी हच्किनुपर्ने छ। यदि तपाईँले हामीले प्रफिट बुक गर्नुभएको छ, कतिले गर्नुभएको पनि होला यो एरियामा होइन, ठिक छ, किनभने यो एरिया चाहिँ एउटा क्रुसल जोन थियो। अब यहीँबाट मार्केट फर्केको स्थिति देखिन्छ र यदि मार्केट फर्किन्छ भोलिको दिनमा मार्केट यहाँबाट फेरि भोल्युम साथ अगाडि बढ्ने सम्भावना देखिँदैन भने मार्केट तपाईँको 2030को 31मा फेरि हामीले फेरि वेट गर्नुपर्ने स्थिति आउँछ। किनभने भन्दैछ जस्तो जुन मोमेन्टममा मार्केट बढिरहेको थियो र बजेट भाषण पनि त्यही अनुसारको त्यस्तो नेगेटिभ केही पनि आएन होइन। र हामीले चाहिँ एक प्रकारको जस्तो हिजोको जुन सोमबारको दिन इन्डिसिभ क्यान्डल फर्म भएको थियो होइन, त्यो क्यान्डल फर्म भएको थियो र त्यसैलाई तपाईँको आज निरन्तरता दिँदै माराबुजु बियरिस क्यान्डल फर्म भएको छ। भनेपछि यसले चाहिँ एक प्रकारको अलिकति चाहिँ हामीलाई डराएको स्थिति चाहिँ छ है। र अब यो एरियामा भइसकेपछि मार्केटमा अब अलिकति यसमा चाहिँ अब अहिलेसम्म अब यो प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसमा ठ्याक्कै यही हुन्छ, बढ्ने सम्भावना कस्तो छ भनेर सोध्नुहुन्छ भने चाहिँ अब यसमा चाहिँ हामीले अब भोलिको क्यान्डल हेर्नै पर्ने हुन्छ, भोलिको क्यान्डल कस्तो छ, किनभने जुन क्यान्डल फर्म भएको छ यो त्यति राम्रो क्यान्डल होइन, त्यो यो राम्रो क्यान्डल नभइसकेपछि यसमा चाहिँ अब अलिकति म पनि डराएको स्थिति छ होइन। किन भन्दाखेरि तपाईँको जुन क्यान्डल फर्म भयो, अब यो क्यान्डल माराबुजु के इन्डिसिभ क्यान्डल, त्यसपछि माराबुजु क्यान्डल के अरे बियरिस माराबुजु क्यान्डल भनेपछि त्यो पनि हजुरको रेसिस्टेन्ट एरियामा भनेपछि मार्केट खस्ने सम्भावना देखिन्छ धेरै जसो स्थितिमा चाहिँ, धेरै जसो स्थिति अब यही हुन्छ भनेर चाहिँ ठ्याक्कै भन्ने स्थिति छैन, तर धेरै जसो सिनेरियोमा चाहिँ रेसिस्टेन्ट पोइन्टमा इन्डिसिभ क्यान्डल बन्छ, त्यसपछि तपाईँको फेरि ठुलै माराबुजु क्यान्डल बियरिस माराबुजु क्यान्डल बन्छ भनेपछि तपाईँको त्यहाँबाट मार्केट अलिकति तल करेक्सन आउने सम्भावना हुन्छ। त्यही पनि हामी आत्तिहाल्नुपर्ने स्थिति छैन, अब करेक्सन अलिकति आउँछ होला सम्भवतः होइन। यदि आउँछ भने त्यसको लागि हामीले फेरि त्यही अनुसारको रणनीति तय गर्नुपर्ने चाहिँ हुन्छ। र अब हामी डेभलप ब्याङ्कतिर जाउँ, डेभलप ब्याङ्कको स्थिति कस्तो छ, डेभलप ब्याङ्कको हेर्नु छ भने डेभलप ब्याङ्क तपाईँको त्यही यही रेसिस्टेन्ट एरियालाई तोड्न नसकिकन मार्केट तपाईँको फर्केको देखिन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा पनि त्यही सेम नेप्से जस्तै सिनेरियो छ, तपाईँको लगातार यही एरियामा तपाईँको ठोकिँदै फर्किँदै आएको स्थिति देखिरहेको छ। अब यसबाट यहाँबाट खस्यो भने कहाँसम्म आउँछ भन्नुहुन्छ भने तपाईँको आज यो एरियासम्म 3970सम्म आउने सम्भावना देखिन्छ यदि स्वाटै घट्यो भने चाहिँ है। किनभने अब अर्को सपोर्ट एरिया भनेको चाहिँ 4075 पनि छ होइन, तर 4075 तपाईँको जुन प्रकारको 12 बजी क्यान्डल फर्म भएको छ, अब यसले चाहिँ यसलाई अझ तल पुस गर्छ कि भन्ने चाहिँ लागेर मैले तपाईँलाई यो 3970को एरियामा आउने सम्भावना चाहिँ भनिरहेको छु। र त्यही पनि अब जुन क्यान्डल फर्म भएको छ त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति तल आउने सम्भावना देखिन्छ मार्केटमा चाहिँ। अब आउँ हामी फाइनेन्सको स्थिति कस्तो छ भनेर। फाइनेन्सको स्थिति चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। र फाइनेन्सको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो सपोर्ट एरियामा धेरै दिनदेखि प्ले भइरहेको छ र आज जुन क्यान्डल फर्म भएको छ त्यो पनि तपाईँको रातो ठुलो खालको क्यान्डल फर्म भएको छ र यही सपोर्टकै एरियामा धेरै दिनदेखि प्ले पनि भइरहेको छ। अब योभन्दा तल जान्छ भने चाहिँ, अब योभन्दा तल आउँछ भने चाहिँ यो एरियामा आउने सम्भावना ज्यादा हुन्छ। त्यही भएर तपाईँले चाहिँ मार्केटमा के गर्ने भने यदि फाइनेन्सको स्टक छन् भने चाहिँ वेट एन्ड वाच हो होइन। अब नेप्से ओभरअलै घट्छ भने यसमा पनि इम्प्याक्ट पर्छ। त्यही पनि अब तपाईँको फाइनेन्स इन्डेक्समा पनि पर्टिकुलर स्टक्सहरू जुन चाहिँ बढ्ने स्थितिमा छन्, जुनमा चाहिँ राम्रो ऱ्याली आइरहेछ, त्यसमा चाहिँ तपाईँले वेट एन्ड वाच, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन भने चाहिँ फाइनेन्समा अहिलेसम्म बेचिहाल्नुपर्ने स्थिति देखिसकेको स्थिति छैन। किनभने यो एरिया चाहिँ एउटा स्ट्रङ सपोर्ट एरिया हो। यसलाई यदि भत्काउँदै तल आउँछ भने चाहिँ तपाईँले त्यही अनुसारको रणनीति बेच्ने हो कि अथवा के गर्ने भनेर चाहिँ त्यही अनुसार रणनीति अप्नाउन सक्नुहुन्छ। अहिले चाहिँ तपाईँको होल्डै गर्दा चाहिँ बेटर देखिन्छ तपाईँको, किनभने अहिलेसम्म भत्काइसकेको स्थिति छैन। र अब स्टकमा जाउँ, अब यो स्टक हेरौँ हामी आज एकदमै राम्रो बढेको स्टक जुन चाहिँ ULHC भन्ने स्टक छ, यो धेरै दिनदेखि यही एरियामा प्ले पनि भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ यही एरियामा तपाईँको होइन। अब आज ठुलो खालको माराबोजु क्यान्डल नै भनौँ न, ठुलो ठुलो एकदमै मजाको ठुलो क्यान्डल फर्म भएको छ यसमा चाहिँ। र यसले चाहिँ अब के दर्शाउँछ भने तपाईँको आज राम्रो भोल्युम पनि आएको छ, क्यान्डल पनि राम्रो फर्म भएको छ। अब यसमा हामीले याद गर्नुपर्ने कुरा के भने भोलिको दिनमा कस्तो रियाक्सन आउँछ त्यो चाहिँ हामीले एकदमै महत्त्वपूर्ण छ। यदि यसलाई यो एरियालाई भत्काउँदै माथि जान्छ, भोल्युम पनि योभन्दा बढी आउँछ अथवा यसैको हाराहारीमा आउँछ भने तपाईँले फेरि यसमा इन्ट्री हेर्न सक्नुहुन्छ। होइन भने त होइन भने तपाईँले फेरि तपाईँको रिटेस्ट गर्न आएको बेलामा त्यतिखेर इन्ट्री गरे पनि हुन्छ होइन। त्यो चाहिँ तपाईँको हातमा छ, तपाईँले आफै चाहिँ विचार गर्नु। र ओबिबी हेर्नुहुन्छ नि, ओबिबीमा चाहिँ राम्रो हेर्नुहोस् त, तपाईँको धेरै दिनदेखि अकुमुलेसन देखिन्छ, अनि त्यसपछि ब्रेकआउट देखिन्छ होइन। यसले राम्रो सङ्केत गरेको देखिन्छ देख्न चाहिँ, तर मार्केट नेप्से अलिकति घटिरहेको स्थितिमा यसमा पनि अलिकति इम्प्याक्ट हुन्छ। यसमा तपाईँले यसलाई चाहिँ अलिकति वाच लिस्टमा राख्न सक्नुहुन्छ। र हामीले चाहिँ तपाईँलाई वाच लिस्टमा भनेको तपाईँलाई किन्न चाहिँ भनेको होइन, आफ्नो अध्ययन अनुसन्धान गरेर त्यो अनुसारको रणनीति अप्नाउनु चाहिँ भयो भने चाहिँ बेटर हुनसक्छ। र त्यसै गरी अब धेरै साथीहरूले चाहिँ यो केडिएल चाहिँ किनौँ नकिनौँ भनेर सोधिरहनु भएको थियो होइन। र केडिएल चाहिँ अब के गर्ने भनेर सोध्नुहुन्छ। अब केडिएल चाहिँ अब एउटा रिस्क भइसक्यो, किनभने हेर्नुहोस् त तपाईँको यो एरियामा, अब यो एरिया हेर्नुहोस् त, यो एरियाबाट बढेर यो एरिया ब्रेकआउट दिएर माथि बढेर गइसकेको छ होइन। अब यो एरिया र ब्रेकआउट दिएर यस्तो माथि बढिसकेपछि यसरी खस्ने सम्भावना म्याक्सिमम हुन्छ। त्यही कारण यस्तो स्टकमा तपाईँ एकदमै रिस्क लिन सक्नुहुन्छ, ठिक छ, ओके होइन। होइन भने चाहिँ एकदमै धेरै रिस्क हुन्छ, एकदमै धेरै रिस्क हुन्छ। त्यही भएर तपाईँले यो रिस्क हाई भएको स्टकमा जानुभन्दा तपाईँले अलिअलि बढ्न खोजेको, अलिअलि ब्रेकआउट भएको भर्खरै होइन, राम्रो भोल्युम आउन स्टार्ट गरेको त्यस्ता स्टक्सहरू चुज गर्नुभयो भने चाहिँ अलिकति प्रफिट राम्रोसँग प्रोभाबिलिटी हाई हुन्छ तपाईँले प्रफिट कमाउने चाहिँ है। होइन भने चाहिँ यस्तो स्टकमा चाहिँ अलिक रिस्कै जस्तो देखिन्छ। र अब फेरि हामी मार्केटमै फर्क्यौँ होइन। अब तपाईँलाई मैले भनिहालेँ चाहिँ हेर्नुहोस्, मार्केट चाहिँ यो एरिया चाहिँ भत्काउन सकेको स्थितिदेखि नै हेर्नुहोस्, यसलाई रिटेस्ट गर्यो, फेरि फर्क्यो होइन, यसलाई इन्डिसिसिभ क्यान्डल बन्यो र आज चाहिँ एउटा माराबोजु क्यान्डल फर्म भएको छ र यसले चाहिँ अलिकति हामीलाई तर्साएको छ। हेर्नुहोस् यहाँ पनि त्यही भएको थियो, हेर्नुहोस् यहाँ पनि त्यही स्थिति भइरहेको थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो मार्केटमा चाहिँ यही हुन्छ भनेर भन्दा पनि आङ्कलन के हुन्छ भने एक त ट्रेन्ड लाइन पनि भत्काएको छ, अर्को कुरा तपाईँको ठुलो खालको माराबोजु क्यान्डल पनि बनेको छ, त्यो पनि रेसिस्टेन्ट एरियाबाट होइन। भनिसकेपछि मार्केटमा चाहिँ अब अलिकति तपाईँले याद चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईँले प्रफिट बुक गरेका स्टक्सहरू छन् भने भोलिको दिनमा त्यही अनुसारको अलिअलि बेच्दै गरे पनि हुन्छ, पुनः पुरै बेचे पनि हुन्छ होइन। अब कतिको रिस्क एपिटाइट छ, सर्ट टाइमको लागि किन्नु भएको थियो भने चाहिँ, किनभने मार्केटमा चाहिँ क्यान्डल फर्म भएको छ, यसले राम्रो सङ्केत गरेको स्थिति छैन। त्यही भएर जस्तो मार्केटले सङ्केत गरिरहेको छ त्यस्तै हामीले चल्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केटलाई चाहिँ हामीले मार्केटको सिचुएसन, मार्केटको सिनेरियो जस्तो हिँड्यौँ भने बल्ल हामीले अलिकति प्रफिट गेन गर्न सक्छौँ। किनभने मार्केटमा हामीले सिनेरियो सिचुएसन अनुसार चल्न सकेन भने मार्केटमा तपाईँले घाटा हुने सम्भावना ज्यादा हुन्छ। मार्केटले जस्तो सङ्केत गरेर छ, मार्केटले सङ्केत राम्रो देखाएन, माराबोजु क्यान्डल फर्म भएको छ, त्यो पनि बियरिस, त्यो पनि रेजिस्टेन्स पोइन्टबाट, त्यो पनि ट्रेन्ड लाइन पनि भत्काइसकेको छ होइन। भनेपछि अब यसमा चाहिँ अलिकति होसियार हुन जरुरी छ। अब यो घट्छै भनेर चाहिँ 100% चाहिँ हुँदैन फेरि है। अब तर सङ्केत प्रोभाबिलिटी धेरै हाई हुन्छ, प्रोभाबिलिटी बढी भएकोले त्यही भएर म बारम्बार तपाईँलाई चाहिँ यसमा भनिरहेको छु, एउटा क्यान्डल फर्म भएको छ, माराबोजु क्यान्डल फर्म भएको छ, त्यो पनि रेजिस्टेन्टमा, र यसमा चाहिँ तपाईँ अलिकति होसियार हुनुहोस् है होइन। यदि स्टक्सहरू छन् भने त्यही अनुसारको रणनीति अपनाउनुहोस् तपाईँले होइन। यो प्रफिट छन् भने बेचेकै राम्रो होइन, फेरि तल गएर फेरि किन्न सक्नुहुन्छ होइन। र हेरौँ भोलिको दिनमा कस्तो क्यान्डल फर्म हुन्छ र त्यही अनुसारको तपाईँले रणनीति अपनाउन सक्नुहुन्छ। र तपाईँले हेरिहाल्नु आज इन्ट्राडेमा राम्रो पर्फर्म पनि गरेर त्यो स्टक्सहरू होइन राम्रो पनि भइरहेको थियो, तर अचानक 1 बजीदेखि मार्केट लगातार ओह्रालो लागेको ओह्रालो लागेको लाग्यो, उठ्नै नसकेको एकदमै हाई सेलिङ प्रेसर देखियो। किनभने यो एरिया भनेको चाहिँ एउटा एकदमै स्ट्रङ रेसिस्टेन्ट पोइन्ट थियो है। अब के हुन्छ भने तपाईँको भोलिको दिनमा यसलाई यो रेसिस्टेन्ट पोइन्टलाई चाहिँ पचाएर राम्रो क्यान्डल फर्म हुन्छ, ठुलै खालको क्यान्डल फर्म हुन्छ, राम्रो भोल्युम आउँछ भने फेरि तपाईँले त्यो अनुसारको इन्ट्री लिँदा हुन्छ अथवा तपाईँले स्टक्स होल्ड गर्न चाहिँ सक्नुहुन्छ। होइन भने चाहिँ यो स्थितिले चाहिँ मार्केटमा अलिकति अत्याएको चाहिँ देखिएको चाहिँ छ है। र यदि तपाईँहरू पनि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो वेबसाइट jaisambhu.com गएर ट्रेडिङ एन्ड इन्भेस्टिङमा क्लिक गर्न सक्नुहुन्छ र धेरै साथीहरूले चाहिँ यसबाट राम्रो प्रफिट पनि गेन गर्नुभएको छ। किनभने तपाईँलाई हामीले राम्रो वाच लिस्टहरू दिन्छौँ, तपाईँले आफूले अध्ययन गर्न सक्नुहुन्छ होइन। समय हुँदैन सबैजनासँग सबै स्टक्स हेर्न भ्याइँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले दिएको स्टक्सहरू तपाईँले हेरेर त्यो अनुसारको इन्ट्री गर्न सक्नुभयो भने चाहिँ आफूले अध्ययन अनुसन्धान गरेर इन्ट्री गर्न सक्नुभयो भने तपाईँको प्रफिट जेनेरेट गर्ने प्रोभाबिलिटी म्याक्सिमम् हुने चान्सेस चाहिँ हुन्छ है। त्यसै गरी तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला र लाइक बटन थिचिदिनु होला भनेर अनुरोध गर्दछु। र कुनै स्टक्सहरू छन् भने तपाईँहरूको कमेन्ट गर्नुहोला, हामी त्यो स्टक्स पनि यहाँ प्रेजेन्ट गर्नेछौँ। र यति भन्दै यहाँसँग बिदा माग्न चाहन्छु। जय शम्भु।